जीबी राई चाहिँ 2 दिनमा पक्राउ गर्न सकिने कुरा हो। जीबी राईलाई सत्ता समीकरणसँग साँठफेट गर्नु भएन। जीबी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, रासपाको पनि प्यारो। हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी ताला साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि लामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीले हामीले यो प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। हस्, धन्यवाद।
जस्तो मानज्यू, अब प्रधान गृहमन्त्रीज्यूले धेरै विषयमा चाहिँ नि बोलिरहनु भएको हुन्छ, तर सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए न्युज 18मा, त्यसमा चाहिँ गृहमन्त्रीले बोल्नै चाहनु भएको छैन, कतै एउटा प्रतिक्रिया आएन।
अनि गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाब दिनुपर्छ।
ए प्रष्टीकरण दिनु त
मजाले प्रष्टीकरण होइन, दुईवटा कुरा, त्यसमा दुईवटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोहियालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकाए भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नु छ, मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ र अर्को झुटा कुरा लगाए आरोप लगाए भन्न सकिन्छ। अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपोगान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
मान्छे। अन्तिम हो सन्दीप लामिछाने वेस्ट इन्डिजको दक्षिण अफ्रिका र बङ्गलादेशको गेम खेल्न गएका छन्, तर अमेरिका नटेकी दक्षिण अफ्रिका हुँदै गयो भन्ने समाचार आएको छ।
शुभकामना छ।
यो घटनालाई कसरी लिनु भएको छ?
अब हाम्रो लाचारपन, आज त मैले प्रधानमन्त्रीजीलाई संसदमा बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो हिजो, हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खान जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खान, पहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खान गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू सभामुखहरू सबै बिदा गर्न गए। बानेश्वरमा आउँदाखेरि वरपर प्रहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान् भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म, जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने यस्तो बेइज्जत त अहिले पनि भन्छु। भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान, भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको? यो हाजिर नलाई नहुने छैन। अब उहाँ 3 पटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लग्नु 3 पटक सरकार भयो, खै त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन।
सरकारले राजदूत बोलाउने अधिकार यो संविधानको तहत राख्दैन। किन राख्दैन भने तपाईँले मसँग प्रश्न गर्नुहोस्, किनकि राजदूतहरू संसदीय सुनवाई फेस गरेर जान्छ। संसदीय सुनवाई हुने बित्तिकै के हुन्छ भने सरकारको नियन्त्रणभन्दा बाहिरको कुरा हुन्छ, किनकि संसदले सरकार पैदा गर्छ, सरकारले संसद पैदा गर्दैन।
तर काङ्ग्रेसले बनाएका राजदूतहरू भए, त्यही भएर फिर्ता बोलायो। अब एमाले आफ्नो राजदूतहरू पठाउने भन्ने कुरा छ।
काङ्ग्रेस बनायो भने नेपाल सरकार बनाएको कि काङ्ग्रेस बनाएको होइन? चार तारे झन्डा लिएर गएको थियो कि नेपालको झन्डा लिएर गएको थियो? तपाईँले एउटा भन्छु, काङ्ग्रेस सरकार मलाई सरकार भन्नुहोस्, काङ्ग्रेसले बनाएको होइन, होइन,
त नेपालमा त त्यो भनिँदैन नि त, नेताले
कोटाबाट बन्छ
त्यो त गलत हो नि।
कोटा कोटा पठाउँछन् अनि
नि त माननीयज्यू, कोटाबाट बनाइन्छ।
होइन, कोटा बनाऊ, कोटाको त म दिनका दिन विरोध गरिरहेको छु।
कोटा कोटाबाट पठाइन्छ।
आज पनि मैले कोटा सिस्टमको विरोध गरेँ, तपाईँले सुन्नुभयो होला।
सुन्यो।
अनि व्यवस्थापन समितिदेखि लिएर दलीय भागबन्डादेखि लिएर युनिभर्सिटीदेखि सबैलाई गरेको कोटा। तर के हो भने जो प्रक्रियागत छ त्यही संवैधानिक सुनवाईको थ्रु जान्छ त त्यो कोटाबाट त सर्वोच्च अदालतको न्यायाधीश बनाएको छ, फिर्ता हुन्छ। अनि निर्वाचन आयोगको त्यही प्रोसेसबाट, एउटै प्रोसेसबाट दुईटा विभेद गर्न पाइँदैन। यो संविधानको मूल मन्त्र हो।
तर प्रधानमन्त्रीले पनि यो राजदूत फिर्ता बोलाउने कुरामा मलाई थाहै छैन जस्ता किसिमको अलिकति गैर जिम्मेवारी अभिव्यक्ति दिएको पनि त हामीले
होइन, प्रधानमन्त्री
थाहै पाइन छु भन्नुभयो नि त उहाँले आएपछि।
होइन आएपछि यो उचित थिएन त्यो एभ्रिथिङ भने जस, किनभने अहिले जुन राजदूत थियो कुन कोटाबाट मलाई मतलब छैन, तर उनीहरू क्यारियर भएको मान्छे थियो, नेपालको लागि सुहाउँदो मान्छे थियो। चाहे ज्ञानचन्द आचार्य त्यहाँको होस्, लन्डनको होस्, चाहे श्रीधर खत्री अमेरिकाको होस्, चाहे शङ्कर शर्मा इन्डियाको होस्, उनीहरू एउटा व्यक्तित्व थियो। अब दलको झोले बनाउनलाई त्यो 11वटा ठाउँ खाली गर्न खोजेको, यो झोले प्रवृत्तिबाट देशको फाइदा गर्दैन, देशको कूटनीति कहीँ पनि पुग्दैन। यो झोले प्रवृत्ति हो। किनभने या त संसदीय सुनवाई हटाउनुपर्छ, संसदीय सुनवाईबाट नियुक्ति भएको एउटै मापदण्ड सबैको लागि हुनुपर्छ। अख्तियारको लागि जुन मापदण्ड युज हुन्छ संसदीय सुनवाईको कारणले सर्वोच्च अदालतको न्यायाधीशलाई जुन मापदण्ड तय हुन्छ, के त्यहाँ के कोटाबाट छैन? काङ्ग्रेस एमालेको कोटाबाट न्यायाधीश सर्वोच्चमा बनेको छैन, त्यो फिर्ता हुन्छ। अहिले फेरि सरकार फिर्ता गरोस् त, त्यो सरकार होइन।
तर धेरैको के
होइन, एउटा कुरा के भने तपाईँहरूले पुरै बुझ्न चाहनुहुन्न, मतलब के भने राजदूतको संसदीय सुनवाई हुन्छ कि हुँदैन? संसदीय सुनवाईको राजदूत बाहेक कुनै पनि फिर्ता भएछ? निर्वाचन आयोग फिर्ता भएछ कि जुन आयोगहरू छ, वित्तीय आयोग छ अथवा लोकसभा आयोग छ अथवा अख्तियार दुरुपयोग आयोग छ, कुनै फिर्ता भएछ? कुनै पनि संवैधानिक नियुक्ति अथवा राजदूतको नियुक्ति या न्यायपालिकाको नियुक्ति सर्वोच्च अदालतको जो संसदीय सुनवाईको वर्ल्डमा वर्ल्ड पोलिटिक्सको विद्यार्थी, वर्ल्ड पोलिटिक्समा नियम के छ भने संसदबाट जुन सुनवाई भएर पास भएर जान्छ त्यसलाई संसदले मात्र बोलाउन सक्छ, सरकारको अधिकारभन्दा बाहिर हो। अब यसको व्याख्या सर्वोच्चले गर्दैन, त्यो आफ्नै ठाउँमा हो, किन सर्वोच्च यहाँ आफै दलीय भागभण्डाको छायामा छ। त्यस कारणले एउटा मान्यता, विश्व मान्यताभन्दा अलग त हामी नेपाल छैन नि। हामी किन प्यान्ट सर्ट लगाउँछौँ? विश्वमा सबैले लगाउँछ।
मान्छे अब एउटा प्रश्न, जस्तो तपाईँले नि
तर पोलिटिकल नियुक्ति हो नि त।
होइन, पोलिटिकल नियुक्ति होइन, फेरि गलत कुरा भन्छ, कहाँ पोलिटिकल नियुक्ति हो? त्यो संवैधानिक नियुक्ति हो।
संविधान
संवैधानिक प्रक्रिया तपाईँले संसद पोलिटिकल नियुक्ति हो, पोलिटिसियन प्रोसेस पोलिटिकल हो, तर यो संवैधानिक संस्था हो। तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका संवैधानिक संस्था हो। तपाईँलाई यति चाहिँ किनकि तपाईँले बताउँछु कि इन्डियामा मात्र होइन, अमेरिकामा पनि यदि उहाँ सुनवाईको थ्रु जुन हुन्छ त्यो फिर्ता हुन्छ।
भनेपछि यो राजदूत फिर्ता बोलाएको विषयमा यो पछिल्लो समय परराष्ट्र नीति सम्बन्धहरू बिग्रिँदै गएको छ,
यो सरकारको नालायकीपन हो, यो सरकारको नालायकीपन हो। अनि संविधान म यसको विपक्षमा, किनकि म कूटनीतिक मर्यादा बुझ्ने मान्छे, कूटनीति शास्त्रको PhD हो, त्यो सब्जेक्टको विद्यावारिधि भएको कारणले र कानुनको बुझ्ने काम, कानुन बनाउने मान्छे हो।
तपाईँ यसको विपक्षमा हो त्यसो भए?
हामी कानुन पढ्ने मात्र होइन, कानुन बनाउने मध्ये संविधान सभाको सदस्य हामी थिएँ। र संविधानको गलत व्याख्या गरेर जस्तै अहिले सरकारको काम विकास निर्माणमा छ कि दिनभर खालि गण्डकको सरकार बचाउने, कोशीको सरकार बचाउने, सुदूरपश्चिमको सरकार बचाउने, केन्द्र सरकारको त्यो काम हो? केन्द्र सरकार दिनभर त त्यसैमा अल्झन हुन्छ। 18 घन्टामा 16 घन्टा राजनीति बचाउनलाई कि कुन प्रदेशको मन्त्रीले जोगाउने? यो गणतन्त्र त दीपक मनाङ्गीको लागि आएको हो नि। यो लुट संस्कृतिको म संवैधानिक मर्यादाको कुरा गर्छु। राजदूत फिर्ता संवैधानिक मर्यादाको उल्लङ्घन हो, संवैधानिक सिद्धान्तको उल्लङ्घन हो। संवैधानिक सिद्धान्त भनेको जो संसदीय सुनवाईबाट जान्छ ऊ संवैधानिक पोस्ट हुन्छ।
जस्तो
राजदूत पनि संवैधानिक पोस्ट हो।
अब जुन सहकारी पीडितहरूलाई न्याय दिलाउने भन्दा एउटा संसदीय छानबिन समिति बनेको छ, तर त्यसले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा नै आशंका व्यक्त गरेको छ सुरुवाती चरणमै, के भन्नु?
आजसम्म कुनै संसदीय समितिले केही काम गर्न सकेको छ? त्यो संसदीय समितिको कुनै पनि पार्टीको एउटा मान्यलाई गाडी ड्राइभरको लागि सुविधाको लागि बन्छ, त्यसले केही गर्दैन। संविधानै यदि मैले यहाँ पनि भनेको थिएँ, यदि बनाउनै छ भने न्यायिक समिति बनाउनुहोस्, उच्च अधिकार न्यायिक समिति। संसदीय समितिको सिफारिस गर्न बाहेक केही अधिकार छ? कारवाही गर्ने अधिकार छ? त्यो जुन तपाईँले संवैधानिक समितिले या संसदीय समितिले सिफारिस गरेर केही हुन्छ? जस्तै अहिले नै गिरीश चन्द्रलालको आदि संयोजकमा बनाएको थियो, लाल आयोगको प्रतिवेदन होइन, अर्को यो ट्रङ्क लाइन डेडिकेटेड लाइनको जुन थियो नि, अहिले तत्काल बनाएको थियो नि, अब त्यसलाई सरकारले केरमेर गरेर आफ्नो हिसाबले गर्दैछ।
संसदीय समिति आजसम्म जति समिति बनाएको छ एउटा पनि समिति कार्यान्वयन भएको मलाई इतिहास बताउनु न।
ठिक छ मानवजी, एनसेल कहाँ पुग्यो आज बताउनुहोस् ल, धेरै दिनपछि यो प्रश्न तपाईँलाई।
एनसेलको मुद्दा सर्वोच्चले हेर्न चाहिरहेको छैन, त्यसलाई पेन्डिङमा राखेकै राखेको छ।
तर समिति बनाएको आज ती एक महिनामा चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने भनेको मङ्सिरमा बनाएको समिति आज त जेठ सकिन लाग्दैछ।
हामी तपाईँ त प्रतिवेदन सरकार नदिएपछि सरकारलाई के हामी के गर्न जाने? तपाईँहरूको हुल लिएर पिट्न जाने? जस्तै तपाईँलाई बताउँछु, लेखा समितिबाट पनि निर्देशन हामी दिएको छौँ कि हामीलाई त्यो चाहियो। सर्वोच्च अदालतले पनि आदेश दिएको छ कि टङ्कमणि शर्माको रिपोर्ट सर्वोच्चमा पठाइदिऊ, सरकारलाई आदेश गरेको छ। त्यो आदेशको कपी मैले तपाईँलाई
त्यही त मानवज्यू पनि बोल्न छोड्नुभयो क्या यो विषयमा।
होइन, बोल्ने छैन भने बोल्ने ठाउँ छैन।
एनसेल त हरायो त,
आज तपाईँले यहाँ बोलाएपछि भने संसद चले पनि बोल्ने नि, कि बाटोमा हिँडेर टुइखेरमा बोल्ने, त्यो लक्ष्मण सिंह खड्का जस्तै कि एउटा झन्डा लिएर बोलिराख्ने, त्यो होइन नि उपयुक्त समय। किनकि म एउटा राजनीतिक कर्मी होइन त, होइन, एउटा कुरा के भने तपाईँलाई म प्रश्न बताउँछु कि मेरो बोल्ने ठाउँ संसद हो।
कहाँ देश दौडामा जान्छु भन्नुभयो होइन तपाईँले बोल्न?
2-3 महिना त यो सहकारीको लागि नै संसद हाइजेक भएको थियो। यो तपाईँको सामु कुनै सांसद बोल्न पाएको थियो? काङ्ग्रेसको एकजना बोल्थ्यो, त्यसपछि बन्द हुन्थ्यो, अरू कुनै पार्टी बोल्न पाएको थियो नि। हामी त झन् स्वतन्त्रलाई त ठाउँै हुँदैन। एउटा कुरा के भने सबै बोलिसकेपछि लास्टमा नै हाम्रो ठाउँ आउँछ, सबै दल बोलिसकेपछि तपाईँ हेर्नुला जहिले पनि। त्यस कारणले यो मैले तपाईँलाई छुट्याउँछु, एनसेलको मुद्दा सबजुडिस छ, अदालतमा छ, त्यसलाई अहिले पनि गरिरहेको छ, उसले चिठी बुझिरहेको छैन। भोलि पर्सिमा गोर्खापत्रमा हामी सूचना निकाल्दैछौँ, तपाईँलाई बताउँछु। अहिले पेशीमा चढाइरहेको छैन। र मैले तपाईँलाई बताउँछु कि जुन देशमा न्याय मरेको देशमा तपाईँ न्याय खोज्नुहुन्छ रातारात, त्यो त आफैमा अचम्मको कुरा हो नि। तर म त्यसको लागि सङ्घर्ष गर्दैछु, यति तपाईँलाई भन्छु, लागिराखेको छु।
फेरि एनसेलमा तपाईँ लागिरहनु भएको छ।
अब अन्तिममा जीबी राई किन पक्राउ परेनन्?
हजुर,
तपाईँ कूटनीतिको विद्यार्थी भन्नुहुन्छ, उहाँलाई समात्नको लागि पक्राउ गरी ल्याउनको लागि समस्या चाहिँ के हो खासमा?
सरकारले चाह्यो भने समाप्त एउटा कुरा किन होइन, सरकारले नचाहेको होला नि। यो प्रश्न त होइन, यो सरकारको प्रश्न तपाईँले सोध्नु पर्थ्यो, किनकि हामी सरकार होइन, हामी सांसद हो, व्यवस्थापिका हो। सरकारले चाहेको दिनमा नेपालको कुनै पनि अपराधीलाई दुनियाँको कुनै ठाउँबाट पक्रन सक्छ, नचाह्यो भने यहीँ बानेश्वर चोकमा घुमिरहेको छ भने चाहिँ देख्दैन, भेट भएको छैन।
सरकारले बचाइरहेको छ अहिले भन्ने हो?
हो त सरकारले पनि बचाइरहेछ, जीबी राईले बचाउने सरकारकै काम हो।
गृहमन्त्री प्रधानमन्त्री आफै?
अब होइन, कसले बचाउने त्यो मलाई थाहा छैन, तर सरकारले न संरक्षण दिकन, चाहे त्यो भुटानी शरणार्थीको वेदानन्द झा हो, सरी बेचन झा होस्, त्यो पनि बचाएको छ नि।
अब को को मन्त्री अब
त्यो बिचमा न्युज पनि आएको थियो, इन्डियामा समात्यो, नेपाल पुलिसले फेरि छोडिदियो, नेपाल पुलिसले न्युज गएको थियो, त्यो तपाईँहरूले थाहा छैन, तर हामी जस्तो सांसदलाई थाहा छ कि समातेर नेपाल लाउँदा लाउँदा बिच बाटोबाट फेरि फर्केर गयो। बेचन झा जो त्यसमा भुटानी शरणार्थीमा संलग्न छ। त्यस कारण यो देशमा न्याय पाउनु त्यति सजिलो छैन। तपाईँहरूसँग मेरो आग्रह छ कि न्याय पाउनको लागि तपाईँ हामी सबै मिलेर सङ्घर्ष गरौँ, त्यति मात्र हो। हामी सङ्घर्षको फेजमा छौँ। यो तपाईँ आजसम्म भ्रष्टाचारमा कुनै ठुलो मान्छेलाई कारवाही भएछ?
खै यो गिरिबन्धु पनि खै के हो कसो भइसक्यो अब
गिरी बन्दिने बालुवाटार के हो? एउटा कुरा के भने यहाँ के छ भने मैले संसदमा बोलेको वर्ड तपाईँको मिडियामा बोल्न मलाई कुनै आदि छैन। यहाँ सर्वदलीय भ्रष्टाचार, सहमतिको भ्रष्टाचार मिलिजुली छ र आजीवन पार्टी अध्यक्ष पार्टी सभापति बनिरहँ त्यो भ्रष्टाचार हो।
मिलिजुली।
जबसम्म एक टर्मभन्दा बढी सभापति बस्न पाउँदैन, एक टर्मभन्दा बढी प्रधानमन्त्री बस्न पाउँदैन, तबसम्म भ्रष्टाचार निर्मूल हुँदैन। यसको मूल तत्त्व के हो भने जन्मदेखि एकचोटि पद पाएपछि आजीवन पद नछोड्ने। आजसम्म महन्त ठाकुर कहिले त्यो पद अध्यक्ष छोडेको छ, कहिले उपेन्द्र यादव अध्यक्ष छोडेको छ, कहिले सीके राउत अध्यक्ष छोड्छ, कहिले म तपाईँलाई बताउँछु प्रवेश आज पार्टी बनाऊ कहिले छोड्छ, कहिले केपीजी छोड्छ, कहिले शेरबहादुर छोड्छ, कहिले प्रचण्ड छोड्छ। कति वर्षदेखि प्रचण्डजी माओवादीको अध्यक्ष। यो विकृतिको जरो भ्रष्टाचार ठुलो यहाँ छ। अनि अब्राहम लिङ्कनले भन्थ्यो कि 100 जना मूर्ख पब्लिक भएर केही फरक पर्दैन, त्यो एकजना मूर्ख नेता भयो भने देश बिग्रिने, बर्बाद हुन्छ। अब्राहम लिङ्कनको भनाइ हो। त्यस्तै यो देशमा जुन जन्मजात र मरुन्जेल आर्यघाटसम्म अध्यक्ष बन्ने र पार्टी सभापति बन्ने र अनि प्रधानमन्त्री जुन परम्परा छ, त्यसमा संवैधानिक लगाम नलगाइकन यो देशको भ्रष्टाचार ब्रह्मा विष्णु महेश पशुपतिनाथ जो आए पनि खतम हुनेवाला छैन। यसमा हामी सङ्घर्ष गरिरहेको छौँ। अलि कहिले अलिअलि सफल होला, अलिअलि असफल होला, त्यो आफ्नो ठाउँमा छ।
आज संसदमा कस्तो रह्यो त गतिविधिहरू? खासमा जुन किसिमले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नहरू उठेका छन्, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
संसद संसद जस्तै थियो। अब दिनै पछि मैले उहाँका बारेमा बोल्दैखेरि उहाँलाई पनि अलिकता आगो हुने होला, तर झन्डै 100 दिन पुग्न लागे जस्तो लागिरहेछ म उहाँ गृहमन्त्री भएको। निर्मला हत्या प्रकरणदेखिका गृह मन्त्रालय काम कारबाही हेर्दाखेरि साह्रै सन्तोषजनक जस्तो उहाँलाई पनि नलागेको हुनसक्छ। उहाँ मन्त्री हुनु पूर्व धेरै मिठा मिठा कुरा गर्नुभयो। चैत 1 गते
प्रहरी प्रधान कार्यालयमा गएर भन्नुभयो, तपाईँहरूको 3 महिना म कार्यदक्षता र क्षमता हेर्छु, कति काम गर्नुहुँदो रहेछ, त्यसपछि मात्रै म तपाईँहरूको मूल्याङ्कन गर्छु भन्नुभयो। त्यसको 3 दिन पछाडि 52 दिन नभएका प्रहरी 8 जिल्लाका प्रमुखहरूलाई हटाउनु भयो। त्यो पहिला पनि प्रचलन थिएन। उहाँको बढुवा सधैँ विवादित हुनुभयो, उहाँ अलि नजिककालाई बढुवा गर्नुभयो भन्ने प्रचलन भयो। सरुवामा त्यस्तै देखियो, यहाँ हामी त सरुवा गर्दैनौँ भन्नुभयो, त्यस्तै देखियो। बढुवाको कार्यविधि तय भएन, सरुवाको त्यस्तै भएको छ। पुलिसलाई चेन अफ कमान्डमा राखिएन, पङ्गु बनाउनेतिर लागि छ। आइजिपी होइन, पुलिसको चाहिँ तपाईँको एउटा सामान्य कन्स्टेबल जस्तो आइजिपीलाई व्यवहार गरिएको छ। चेन अफ कमान्डमा प्रहरी प्रशासन चलेको छैन। उहाँका निर्णयहरू विवादित भएका छन्। कहिले मापासेलाई सडकमा ठिङ्ग्र्याउने, कहिले तपाईँको अर्को निर्णय गर्ने, कहिले कैलाश सिरुवाकै बारेमा पनि चर्चा चल्यो, मुद्दा चलाउनु भयो, अदालतले झापु हान्यो।
मैले यसमा थपिदिन चाहेँ मान्यज्यू, जस्तो सम्भव सिरोहियाले पनि बार्गेनिङ गरेको छ, उहाँले हटाउनुहोस् भन्ने कुरो आयो, तर यसको जवाब दिनु भएन।
म मेरो कुरा सक्नु दिनुहोस्, तपाईँ पनि सुन्छु। उहाँलाई त्यसको जवाफ उहाँले दिन सक्नु भएन, उहाँले अहिलेसम्म दिनुभएको छैन। र उहाँले गरेका निर्णयहरू एकाएक विवादास्पद भएका छन् र अदालतले उहाँलाई झापु हानेपछि अरूलाई नैतिकताको प्रश्न सिकाउने गृहमन्त्रीज्यूले केही कुरा सिकिदियो हुन्थ्यो भन्ने मात्रै छ। नयाँ हुँ भन्ने काम पुराना भन्दा खतम गर्ने प्रवृत्तिले राम्रो हुँदैन। म उहाँलाई शुभकामना दिन चाहन्छु। बोलीले गाली गरे मात्र होइन, तपाईँ आज टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो र अरू गृहमन्त्रीले यस्तै काम गरेको भए तपाईँको आवाज कहाँ पुग्थ्यो र के गर्दै हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो भन्ने लाग्छ।
यो 100 दिनमा गृहमन्त्रीको उपलब्धि केही रहेन?
टेलिभिजन म तपाईँलाई टेलिभिजन प्रस्तोता हुँदै गर्दा गिरिबन्धु टी स्टेटका बारेमा उहाँले के बोल्नुहुन्थ्यो, आज के बोल्नुभयो? सुन प्रकरणको सबभन्दा महत्त्वपूर्ण उहाँले प्रतिवेदन बुझ्नुभयो। अन्त हुँदाखेरि प्रतिपक्ष हुँदा छिटो सार्वजनिकरण गर्नु पर्यो भन्नुहुन्थ्यो, उहाँले अहिलेसम्म चुप बोल्नु भएको छैन। सुन प्रतिवेदनमा अभियोग लगाइएका अथवा आरोप लगाइएकालाई कहाँसम्म के के गर्नुभयो? महाराजीलाई एक दिन ल्याउनु भयो, भोलिपल्ट चट्ट छोड्नुभयो। उहाँको चाहिँ दया लाग्यो अरे अवस्था हेर्दाखेरि। अरू अरू बेला बेलामा फेरि के के गर्दै हुनुहुन्छ। समग्रमा हेर्दाखेरि खै उहाँलाई चित्तबुद्ध काम भएको होला, तपाईँहरूलाई कस्तो लागेको छ? मलाई त्यति खुसी साथ उहाँलाई प्रशंसा गर्न मन थियो, प्रशंसा गर्ने वातावरण भएको छैन।
यो 100 दिनमा केही उपलब्धि पनि त गर्नुभयो होला नि, होइन?
जस्तो एउटा भनेर देखाइदिनुहोस् त, 100 दिनमा गृहमन्त्रीज्यूले गरेको उपलब्धि मापासेलाई ठिङ्ग्याउँछु भन्नुभयो, भोलिपल्ट झाप खानुभयो।
त्यो हेर्नु भएको छैन?
कुनै पनि काम गर्दाखेरि बुद्धिपूर्ण मत गृह मन्त्रालय फेसबुक र ट्विटरका भरमा चलाउने पद्धति बन्द गरियोस् र चेन अफ कमान्डमा संवेदनशील हुन्छ। कतिपय सूचनाहरू बाहिर ल्याउनु पर्ने होलान्, कतिपय नल्याउनु पर्ने होलान्। यस्तो विवादित भर नगर्नुहोस्। प्रहरीले नै भन्न थाले मिडिया ट्रायलका भरमा एउटा देखाएर अर्को नियुक्ति गर्ने परम्परा सुरु गर्नुभयो भनेर गृह प्रशासनलाई आफ्ना प्रहरीले, आफ्ना प्रशासनले, आफ्ना तलका मान्छेले टेर्न छोड्यो भने कसरी काम गर्नुहोला? उहाँको जुन पहिलो मन्त्री हुँदाखेरि जुन एउटा उहाँले देखाउन खोज्नु भएको हुटुटी र केही गर्छु भन्ने एकैछिनमा शिथिल हुनुभयो। मैले अर्को शब्द प्रयोग गर्दै शिथिल भएर लखतरान हुनुभएको छ। अब यो लखतरान नभएर ऊर्जा प्रदान होस्, शुभकामना।
मान्यज्यू, मेरो अघिको प्रश्नको जवाफ आएन। जस्तो सम्भव सिरोहियाले बार्गेनिङ गरेको कुरा जस्तो गरेको थियो गृहमन्त्रीसँग, गृहमन्त्रीले यसमा जवाफ आएन। तपाईँहरूले पनि प्रश्न लगातार उठाउने राख्नु भएको गृहमन्त्रीले किन जवाफ दिनु भएन मान्यज्यू?
होइन, जवाब भएन आउने हो, नभएको जवाब कहाँबाट आउँछ?
मिडिया सेटिङ गर्न खोज्नु भएको थियो भन्ने आरोप छ।
होइन, आफू मिडियामा हुँदा के के गर्नुभयो, अब उहाँसँग जवाब भए जवाफ आउँथ्यो, जवाब छैन आएन। धन्यवाद।
अनि यो राजदूतको विषयमा चाहिँ के छ हजुरहरूको भनाइ, जुन सरकारले झिकेको छ?
यो सरकारले असाध्यै नराम्रो काम गर्यो। अघिल्लो दिन प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो, भोलिपल्ट भारत भ्रमण, त्यो भारत भ्रमण कसरी गर्ने भनेर राजदूतहरूले तय गर्दै थिए। त्यसै दिन निकालेर आलो काँचो काम प्रदर्शन गरो। अन्तर्राष्ट्रिय रूपमा पनि सरकारप्रति विश्वसनीयता कम र आलो काँचो काम गरेको प्रमाणित भयो। यसले गर्दाखेरि कूटनीतिक रूपमा सरकार फेल भएको छ। परराष्ट्र मन्त्री नै सन्तुष्ट छुइनँ भन्ने कुरा नेपाललाई राजदूतहरूलाई परराष्ट्र मन्त्रालयले कसले चलाइरहेको छ त्यो परराष्ट्र मन्त्रीले जान्नु भएन भने प्रधानमन्त्री पनि हिजो आउँदा कता मैले गल्ती गरेँ भन्दै हुनुहुन्छ। यस्तो कामले गर्दा मुलुक कस्तो अवस्थामा पुग्ला? अनमेच्योर डिसिजन प्रधानमन्त्रीदेखि गृहमन्त्री परराष्ट्र मन्त्री माफ माग्दाको हैरान। 30 दिने उपलब्धि अथवा 100 दिने उपलब्धि यही देखियो। धन्यवाद।